नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार समग्र नेपालको साक्षरता दर के कति रहेको छ र प्रदेशगत रूपमा के कस्तो अवस्था रहेको छ, यसको सन्दर्भमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। नेपालको जम्मा साक्षरता दर 76.2% रहेको छ। यो भन्नुको तात्पर्य चाहिँ 100 जना व्यक्तिहरूमा चाहिँ 76.2% व्यक्तिहरू चाहिँ साक्षर रहेका छन् भन्न खोजिएको हो। नेपालको लिटरेसी रेट चाहिँ 76.2% रहेको छ। पुरुषको साक्षरता दर 83.6% रहेको छ। महिलाको साक्षरता दर 69.4% रहेको छ। अब चाहिँ हामी प्रदेशगत रूपमा के कस्तो रहेको छ यसको बारेमा समग्रमा चर्चा गरौँ। कोशी प्रदेशमा 79.7% रहेको छ। कोशी प्रदेशमा चाहिँ 79.7% रहेको छ। मधेस प्रदेशमा 63.5% व्यक्तिहरू चाहिँ साक्षर नागरिक रहेका छन्। नेपालको सबैभन्दा कम साक्षरता दर भएको प्रदेश पनि मधेस प्रदेश नै हो। यहाँ 63.5% मात्र साक्षरता दर रहेको छ। बागमती प्रदेशमा 82.1% साक्षरता दर रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश हो बागमती प्रदेश। गण्डकी प्रदेशमा 81.7% साक्षरता दर रहेको छ। लुम्बिनी प्रदेशमा 79% रहेको छ साक्षरता दर। त्यसै गरी कर्णाली प्रदेशमा 76.1% साक्षरता दर रहेको छ। सुदूरपश्चिम प्रदेशमा 76.2% साक्षरता दर रहेको छ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्नु नछुटाउनुहोला। हस् त, धन्यवाद।